नमस्कार छ साथीभाइहरू सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म चाहिँ आज भोलि चाहिँ एकदमै बिसन्चो भएर छ नि त कि, ग्यास्ट्रिक दुखेर नि 2-4 दिन भएन, ट्याक्कै अब फ्रिली काम गर्नै सकेको छैन होइन, पुरा दुख्छ क्या। अन्त अहिले बाख्राबाट चाहिँ तलदेखि चाहिँ अहिले माथि बगालमा माउ लगेको थिएँ कि, तर यो बाख्रा पाठा चाहिँ माउकोमा त्यो गयो, दुध खायो हो, फेरि तलै त्यसलाई बानी भएको नि मान्छेहरूसँग होइन। अनि यहाँ त्यसलाई लिएर गएको माउकोमा हालिदिन्छु, फेरि दुध खाएर भए फेरि फर्किहाल्ने हो कि। यस्तो दुखिरहेको छ नि कि आम्मामा। यहाँ आइपुगेको छु होइन हामी। यसको अब खोर चाहिँ यहीँ छ। हो। ए ल। ल, ए हेर त, दुधै दिँदैन साला माउले, र अब यो तल बसिँदो रहेछ साला यो। खा दुध। यो पाठा चाहिँ फेरि कहाँबाट निस्किँदो रहेछ त्यो चाहिँ? त्यहाँबाट निस्किँदो रहेछ यो बाख्रा पाठा चाहिँ। आज चाहिँ अब फेरि यहाँ अहिले चाहिँ लसुन पनि उखाल्ने भन्दैछ नि त कि। अनि यहाँ अहिले दुईजना छ, सासु बुहारी चाहिँ लसुन उखाल्छ यहाँ होइन। यस्तो छ, लसुन चाहिँ सुकिसक्यो होइन, लसुन उखाल्दैछ यहाँ अहिले। आइ, फलेको छ, फलेको भनौँ यतिको है। तर यहाँ पो ढिलो रोपेको, यहाँ पो छिटो उयो खुन्ने उयो गर्ने बेला भएछ। ठिकै छ, सुन्तलातिर अलिक मल लगाउनु भएछ, पुरा पहेँलो भयो सुन्तला हेर। हात काट्छ है हान्यो।
मकै रोपिदिनु भयो नि।
हँ? मकै त हुन्छ र अब।
डालो रोप्नु कि बिरुवा?
बिरुवा हामी चाहिँ नि। घाँस लिएर आएको छ। डाले घाँसहरू काटे पनि भयो।
किन?
कहाँ लसुन काटेर डाले घाँस काट्छ, मर्दैन क्या अन्त। आची?
अब आपाहरूको भ्यायो भने मात्रै सकिन्छ।
ए, तिन ड्याङ है?
तिन ड्याङ, तिन ड्याङ चन्द्र। चन्द्र आउँदैछ।
यहाँबाट चाहिँ अब एक डोको निकालिएको छ हाम्रो लसुन। छ बेडमा चाहिँ एक डोको फलेको छ होइन। अब फेरि उखाल्नु पर्ने चाहिँ ऊ यहाँ तल छ, ऊ त्यहाँ त वारपार छ नि त। हिँड, हिँड।
हिँड न अगाडि। अहिले किन आयो चन्द्र सघाइदिनु?
टेरेसमै खनाइदिन्छु ल, टेरेसमै खनाइदिन्छु ल।
ल, ल, टेरेसमै सजिलो होला।
अझ च्यादर माथि राख्नु भए त राम्रो हुन्थ्यो होला नि, छिटो सुक्थ्यो होला नि। खै को अन्त हौ? कसले? मैले त कता कता सुनेको कि माथि। होइन हौ, बरु खनेर भरे भोलि म झारिदिन्छु नि तलसम्म नानी अन्त। ल, म झारिदिन्छु।
मैले पठाइदिन्छु।
होइन, यस्तो यो यस्तोमा पनि फलेको यत्रो ठुल्ठुलो
अब सानो फल्यो ल।
होइन, यो त
उ यहाँ माथि पनि छ नि खन्नु, आपाको पनि पठाइदिनुहोस्, यो मात्रै भए त हुन्छ नि। आपाको पनि पारी पठाइदिइहाल्ने अहिले चिन्न।
लसुन रोपेर बिल्डिङ ठोक्नु।
अब अर्को सेट ठोक्छु नि।
त्यहाँदेखि म पनि लसुन रोप्नु थाल्नु।
तपाईँको त झन् झन् आयो, कस्तो पानी छ है।
बिल्डिङ
हाम्रो त यहाँ के लगाउँछ कि पुग्दैन
ए पानी चाहिँ यहाँ गइरहेको छ नि त। इस पानी चाहिँ यहाँ गइरहेको छ।
यस्तो पाइप लगाएको छ नि त। यो सब पनि साह्रो सजिलो लाग्यो मलाई चाहिँ, पानी सब्जीमा पानी हाल्नु नि।
नुहाउनु मात्रै हो त।
त्यो नरम खालको
त्यो के हो अब मान्छेले ढुक्कै उयो गरेर लगाइरहनु नपर्ने ठाउँ सार्यो।
होइन, त्यस्तो छैन मेरो।
चाहिँ ड्रिपर हो यहाँ हो, यहाँतिर छ नि, यहाँतिर सुन्तलातिर सबै।
कहाँ? ए सुन्तलामा छ, मेरो लसुनमा त छैन।
तर अस्ति उयो खेत त्यो उयो गरेकोले गर्दाखेरि पुरा उठाइरहेको छु म नि, ऊ त्यहाँतिर उठाइरहेको छु। यसपालि त
तर के हो अलिअलि मैला पनि पस्नु नआउँदो रहेछ नि, ब्लक भइजाँदो रहेछ।
ब्लक भइहाल्छ नि, हेरिबस्नुपर्छ। राम्रो सुन्तलाको लागि चाहिँ बेस्ट हो त्यो ड्रिपर चाहिँ। यसपालि त परेन नि अनि, तर टाइममै पानी आयो कि
योपालि त खरिदी नगएको देख्यो नि त।
दामी भयो नि हौ यसपालि त।
सब बिरुवा पलाएछ है। म च्याप्पै पक्रिसकेँ नि।
सुकाएर यस्तो पनि निस्किन्छ त अनिकालमा यसो के
यो को
उयो
उयोसँगै बोक्रासँगै कुच्चाएर।
तल कति रास हुँदैन अन्त अनि
अन्त यस्तो फलाउँदो रोप्दो रहेछ नि त, कहाँ सम्हाली नसक्नु अन्त यो।
अहिले त होइन है। साबु त परेन
बाबुराले ठुलो फलाउँछ तर
बाबु भाइ।
बुदाङको बारीमा
बाबुराले झन् म त यस्तै मनपर्छ, बुढेकै बुढी फलाउँछ कि हेर यस्तै मनपर्छ म त।
अनि छिल्नु सजिलो,
ल त म लान्छु।
यो गर्नु पर्दैन नि।
छिल्नु सजिलो हुन्छ नि।
एउटा डल्लो पनि मनपर्छ मलाई।
एउटा एउटा डल्लो खानुको लागि हौ।
होइन, जग्गा जग्गा खानु चाहिँ त्यस्तो मात्रै भए पनि हुन्छ। यहाँ बिमारी छ, अनुहार बिगार्दै सर्जङ पो आयो भन्छ नि आउँदै।
को सर्जन चाहिँ
लाडुको छोरी।
म त दुर्गे भाउजू अघि बोलाएको सुने नि, दुर्गे भाउजू जस्तो लाग्यो।
म चाहिँ यो भन्छु डिकी यहाँबाट हेरेको पो छुइनँ हौ। अन्त चाहिँ अहिले पो दिदीले हेर्नुहोस् न भने कि ए डिकी लामो डिकी लामो जस्तो पनि लाग्छ फेरि हो। म पनि सुनिनँ है।
हात काट्छ है,
पेम्जे भन्दै बोलायो कि फेरि कुकुर आँगनभरि सुतिरहेको रहेछ हौ।
अलिकति लाग्यो नि।
टोक्दैन।
कुकुरले टोक्छ भने डर, फेरि
हुन्छ अनि म काट्छु नि।
एकैचोटि पेम्जे पेम्जे भनेको सुनेर कुकुरहरू पनि छक्क परेर हेरेको नि मलाई कि कहाँबाट आयो भनेर नि।
अब यो चाहिँ सुकाउनुपर्छ।
हामीले चाहिँ यहाँ अब लसुन चाहिँ यहाँ राखिदिएको छ नि त, अलिक अलिक अब चिसो छ कि, त्यसले गर्दा चाहिँ अब यहीँ राखेर चाहिँ अलिक सुकाएर मात्रै यसलाई चाहिँ बनाएर राख्नुपर्छ। तपाईँहरूले हेरिदिनु भयो मेरो भिडियो, thank you तपाईँहरूलाई।